दोस्रो इतिहास 7:14मा हामी 11देखि 14 15सम्म हेरौँ दोस्रो इतिहास। अनि यहाँ चाहिँ यसरी लेखिएको छ, म यहाँको अगाडि पढ्न गएँ। जब सोलोमनले परमप्रभुको मन्दिर र राजमहल बनाइसके अनि परमप्रभुको मन्दिर र आफ्नो राजमहलको निम्ति योजना गरेका सबै कुरा पनि सफलतापूर्वक सिद्ध्याए, तब परमप्रभु राति तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मैले तेरो प्रार्थना सुने र यो स्थान मेरो निम्ति बलिदानको ठाउँ चुने। जब म आकाशको ढोका खोल्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्न भनी सलहहरूलाई आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अब यस ठाउँमा गरिएको प्रार्थना ध्यानसित सुन्न अनि मेरो कान र मेरो हेर्न मेरो आँखा खुल्ला रहनेछ। आमेन। सोलोमन राजाले चाहिँ राजमहल र परमेश्वरको मन्दिर चाहिँ जब सम्पन्न गरिसक्यो अनि त्यसपछि त्यहाँनिर चाहिँ परमप्रभु परमेश्वर चाहिँ सोलोमन राजासँगकोमा चाहिँ अनि त्यहाँनिर देखा पर्नुभएको छ। र परमेश्वरले सोलोमन राजालाई के भन्दै हुनुहुन्छ भन्दाखेरिमा, अनि मैले तेरो प्रार्थना चाहिँ सुनेको छु, एकदमै मैले सुने र यो स्थान चाहिँ मेरो निम्ति बलिदानको ठाउँ चुनेको छु अथवा यो स्थानमा म चाहिँ मेरो जीवित उपस्थिति चाहिँ म राख्नेछु भनेर परमेश्वरले भन्नुभयो। र त्यसको साथमा परमेश्वरले के भन्नुभयो भने जब आकाश थुनिनेछ, जब वर्षातहरू आउने छैन, जब चाहिँ अनिकाल पर्नेछ होइन, अनि अथवा सलहहरू आउनेछ, भएको अन्नबालीहरू पनि चाहिँ नष्ट हुनेछन्, अनि जब मानिसहरूमा आपद विपद पर्नेछ, अनि विशेष गरी मेरो जातिमा आपद विपद पर्नेछ, अनि त्यो समयमा चाहिँ यहाँनिर के भन्नुहुन्छ भन्दा 14 पदमा, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजा आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूका देशलाई म स्वस्थ पार्नेछु। अनि परमेश्वरले त्यहाँनिर के भन्नुभयो भने जब त्यो अवस्था आउँछ, परिस्थिति आउँछ, अनि त्यो समयमा मेरो प्रजा चाहिँ नम्र भएर जब चाहिँ उनीहरूले प्रार्थना गर्छ अनि आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, म कहाँ आउँछन्, म तिनीहरूको प्रार्थना चाहिँ सुन्नेछु, तिनीहरूका सबै पापहरू चाहिँ म क्षमा गर्नेछु र यति मात्र होइन, म तिनीहरूको देशलाई पनि स्वस्थ तुल्याउनेछु भनेर चाहिँ परमेश्वरले यहाँनिर चाहिँ सोलोमन राजालाई चाहिँ यहाँनिर यसरी भन्नुहुन्छ है। सोलोमन राजाले चाहिँ त्यसरी प्रतिज्ञा गर्नुहुन्छ। जब चाहिँ आपद विपदहरू आउँछन् अनि त्यो समयमा चाहिँ उनीहरू चाहिँ जब म कहाँ फर्किआउँछन्, कतिचोटि चाहिँ के हुन्छ भने आपद विपद आउँछ, त्यसपछि ला के गर्ने कसो गर्ने भनेर मानिसहरू परमेश्वरतिर नआइकन झन् त्यत्तिकै निराशपनमा अनि दौडिने, भौतारिने, निराशा भएर अनि छटपटिने, अनि त्यो प्रकारको आफैले कुनै सोल्युसन खोज्ने प्रकारको मानिसमा कतिचोटि त्यो अवस्था आउन सक्छ। तर यहाँनिर परमेश्वर भन्नुहुन्छ त्यो अवस्थामा जब मेरो आफ्नै नाउँ दिएको प्रजा म कहाँ आउँछन्, प्रार्थना गर्छन्, आफ्नो दुष्ट चालहरूबाट फर्कन्छन् भने म तिनीहरूको प्रार्थना सुन्नेछु, म तिनीहरूको देशलाई पनि स्वस्थ तुल्याउनेछु, तिनीहरूलाई सुरक्षा गर्नेछु भनेर यहाँनिर सोलोमन राजासँग चाहिँ परमेश्वरले चाहिँ यसरी प्रतिज्ञा गर्नुभएको छ। यसरी हामी यहाँनिर चाहिँ एक पदमा हेऱ्यो भने, दोस्रो इतिहास 20:1 पदमा हेऱ्यो भने, त्यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनाहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। तिनीलाई यो समाचार सुनाइयो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेछ। हासोसोन तामार अर्थात् एन गदीमा पुगिसकेको छ। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्ने अठोट गरे। तिनले सारा यहुदाभरि उपवास बस्न घोषणा गरे। जब चाहिँ त्यहाँनिर चाहिँ उनीहरूलाई आक्रमण गर्नको लागि ठुलो सेना आएको कुरा चाहिँ यहोशापातले सुने अनि त्यसपछि ऊ चाहिँ एकदमै निराश भएको छ, के चाहिँ गर्ने होला। अनि त्यसपछि उनले चाहिँ त्यो समयमा निराश भएर बसेनन् अनि सबै यहुदा जातिहरूलाई चाहिँ त्यहाँनिर सबैजनालाई चाहिँ उपवाससहित प्रार्थना गर्नको लागि अनि त्यहाँनिर चाहिँ यहोशापातले चाहिँ उत्साह दिएको छ। अनि सबैजना चाहिँ त्यहाँनिर चाहिँ प्रार्थना गर्नलाई भेला भएका छन्। के अरे यहोशापात चाहिँ जब चाहिँ त्यहाँनिर लडाइँ लड्न पर्ने अवस्था भयो अनि त्यति बेला चाहिँ यहोशापातले चाहिँ त्यहाँनिर सबैजनालाई उपवाससहित प्रार्थना गर्नको लागि त्यहाँनिर उत्साह दिए। अनि सबैजना मिलेर त्यहाँनिर उपवाससहित प्रार्थना गरेको कुरा हामी पाउँछौँ। अनि 12 पदमा चाहिँ गएर अनि उनीहरूले यसरी भन्दछ 12 पदमा, हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र? किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्नो आँखा तपाईँतिर उठाउँछौँ। यहाँनिर चाहिँ यहोशापात लगायत अनि सबै मानिसहरूले चाहिँ के भन्छ भन्दाखेरिमा, तपाईँले चाहिँ हाम्रो सुरक्षा चाहिँ गर्नुहुन्छ। यो अवस्थामा हामीले कसरी यो युद्ध गर्ने, के गर्ने, कसो गर्ने हामी केही जान्दैनौँ, तर हामी एउटै कुरा जान्दछौँ अनि त्यो चाहिँ के हो भन्दाखेरिमा हामी चाहिँ हाम्रो आँखा चाहिँ तपाईँतिर उठाउँछौँ भनेर यहाँनिर उनीहरूले चाहिँ यसरी परमेश्वरसँग चाहिँ प्रार्थना गरेको छ। अनि 15 पदमा गएर हामी हेऱ्यौँ भने, किनभने हे यहूदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ, नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तिऊ, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। जब चाहिँ उनीहरूले यसरी प्रार्थना गर्छन् अनि त्यसपछि परमेश्वरको उपस्थिति त्यहाँनिर हुन्छ। अनि परमेश्वर चाहिँ यसरी त्यहाँनिर एकजना व्यक्तिसँग चाहिँ परमेश्वर बोल्नुहुन्छ कि के भन्नुहुन्छ भन्दा अनि त्यहाँनिर चाहिँ लडाइँ चाहिँ कसको हातमा छ? परमप्रभु परमेश्वरको हातमा छ है। लडाइँ चाहिँ परमेश्वरको हातमा छ, तर यो चाहिँ तिमीहरूको हातमा होइन भनेर त्यहाँनिर यसरी परमेश्वर ती व्यक्तिद्वारा यसरी परमेश्वरले चाहिँ मानिसहरूलाई उत्साह दिएको चाहिँ हामी पाउँछौँ। त्यसपछि 20 पदमा गएर हामी हेर्छौँ भने, तब तिनीहरू बिहान सबेरै उठेर अनि तकोको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहूदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर रहिरह र उहाँले तिमीहरूलाई थामिराख्नु हुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलीफाप हुनेछ। है, तिमीहरू चाहिँ परमेश्वरको विश्वासमा चाहिँ स्थिर रहिरह। यो समयमा, यो चाहिँ एकदमै भयावह अवस्थामा, यो चाहिँ हामीलाई आक्रमण गर्न आइरहेको छ, उनीहरूसँग लडाइँ गर्न सक्ने हामीसँग कुनै पनि क्षमता खुबी छैन, कसरी लडाइँ गर्ने हामी जान्दैनौँ, तर परमप्रभु परमेश्वर चाहिँ हाम्रो संरक्षक हुनुहुन्छ, उहाँले नै हामीलाई चाहिँ सुरक्षा गर्नुहुन्छ अनि उहाँले त्यो प्रतिज्ञा पनि हामीलाई गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरिमा कोही पनि भयभीत चाहिँ नहो र सबैजना चाहिँ विश्वासमा स्थिर बस, स्थिर रहो अनि भनेर चाहिँ त्यहाँनिर चाहिँ यहोशापातले चाहिँ त्यो सबैजनालाई चाहिँ यसरी उत्साह दिनु। अनि उसले भन्दछ, उहाँले नै हामीलाई चाहिँ के गर्नुहुनेछ? थाम्नुहुनेछ, उहाँले नै हामीलाई के गर्नुहुनेछ? सुरक्षा गर्नुहुनेछ भनेर भनेको छ। अनि जब यी कुरा सुनेपछि 21 पदमा गएर यहाँनिर तिनीहरू मानिसहरूसित सल्लाह गरेपछि तिनीहरूले कतिजनालाई परमप्रभुको स्तुतिगान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेना अघि अघि गए, गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। अनि जब त्यसपछि सबैजना मानिसहरू चाहिँ आत्तिएनन्, उनीहरू चाहिँ निराश भएनन्, उनीहरू चाहिँ भागेनन्, सुरक्षा गर्न आफूलाई सुरक्षित ठाउँमा चाहिँ उनीहरू चाहिँ लुकाउन गएनन्, तर उनीहरूले चाहिँ के गरे? सबैजना मिलेर चाहिँ परमप्रभु परमेश्वरको के गरे? प्रशंसा गरे। परमप्रभुतिर उनीहरूले आफ्नो आँखा उठाए, प्रभुमाथि उनीहरूले आफ्नो भरोसा गरे, परमेश्वर चाहिँ हामीलाई सुरक्षा गर्नुहुन्छ भनेर त्यो कुरामाथि उनीहरूले, त्यो प्रतिज्ञामाथि उनीहरूले चाहिँ भरोसा गरेर सबैजना मिलेर चाहिँ परमेश्वरलाई चाहिँ उनीहरूले के गरे? प्रशंसा गरे। अनि त्यसपछि 22 र 23 पदमा, अनि तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेईर पर्वतका मानिसहरूलाई अलमल्ल्याइदिनु भयो र उनीहरू परास्त भए। अम्मोनी र मोआबीहरू सेईर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खत्तम गर्न र नाश गर्न उठे। तब उनीहरूले सेईरका मानिसहरूलाई नाश गरिसके। तब उनीहरूले आपसमा नै एक अर्कालाई अन्धाधुन्द आक्रमण गर्न लागे। अनि जब त्यो आराधना भयो, त्यहाँनिर परमेश्वरमाथि उनीहरू भरोसा गर्दै परमेश्वरको प्रतिज्ञालाई सम्झँदै उनीहरू सबैजना त्यहाँनिर आराधना गरे। अनि त्यसपछि त्यो सेनाहरूले चाहिँ के गरे भने उनीहरूलाई आक्रमण गर्न आएको सेनाहरू चाहिँ उनीहरू आफै चाहिँ के भयो, एक आपसमा चाहिँ आक्रमण गर्न थाले।
उनीहरू आफै आफै चाहिँ त्यहाँनिर के भए, लडाइँ गरे। उनीहरूले चाहिँ इस्राएलीहरूलाई चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ आक्रमण गरेनन्, तर उनीहरू आफै एक आपसमा लडेको छ र उनीहरू एक आपसमा आफै लडेर उनीहरू एक आपसले के भएको छ, उनीहरू चाहिँ नाश भएर चाहिँ गएको छ। उनीहरू चाहिँ यसरी नाश भएर चाहिँ गए। हामी यो समयमा चाहिँ परमप्रभु परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति जब सोलोमन राजासँग भयो, अनि सोलोमन राजासँग परमेश्वरले के भन्नुहुन्छ भने, जब आपद विपद आउँछ, जब सलहहरू आउँछन्, उनीहरू चाहिँ एउटा अनिकालमा अभावमा पर्छन्, डरमा पर्छन्, उनीहरूमा आपद विपद आइपर्छ, अनि त्यति बेला मेरो प्रजा चाहिँ मतिर फर्कन्छ भने, अनि उनीहरूले प्रार्थना गर्छ भने, अनि म उनीहरूको प्रार्थना चाहिँ म ध्यानसँग सुन्नेछु, उनीहरूको पापहरू क्षमा गर्नेछु र उनीहरूको देशलाई म स्वस्थ पार्नेछु, उनीहरूलाई सुरक्षा गर्नेछु भनेर त्यहाँनिर प्रतिज्ञा परमेश्वरले गर्नुभएको कुरा हामी पाउँछौँ। र 20 अध्यायमा आएर हेर्दाखेरिमा त्यहाँनिर अम्मोनी अनि त्यसपछि हरू चाहिँ त्यहाँनिर चाहिँ मोआबीहरू, अम्मोनीहरू चाहिँ अनि त्यहाँनिर चाहिँ उनीहरूसँग लडाइँ गर्न आएको समय चाहिँ छ। अनि त्यो लडाइँ गर्न आएको समयमा चाहिँ उनीहरू चाहिँ डराएनन्। उनीहरूले चाहिँ त्यो के चाहिँ गर्ने अब यो समयमा भनेर उनीहरू चाहिँ परमेश्वरसँग उनीहरूले अगुवाई खोजे, प्रार्थना गरे। अनि उनीहरूले भने, प्रभु हामी लड्न सक्दैनौँ, हाम्रो उनीहरूसँग लड्न सक्ने हामीसँग क्षमता खूबी छैन, हामी चाहिँ तपाईँतिर हामी आँखा उठाउँछौँ, हाम्रो भरोसा तपाईँमा छ, हाम्रो आशा तपाईँमा छ अनि भनेर चाहिँ उनीहरूले परमेश्वरसँग प्रार्थना गरे। अनि त्यसपछि अनि यहोशापातले भने, तिमीहरू सबैजना चाहिँ के गर, परमप्रभुमाथि भरोसा गर, प्रार्थना गर, होइन, उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ, उहाँले हाम्रो छुटकारा दिनुहुन्छ भनेर जुन प्रकारले त्यहाँनिर चाहिँ इन्करेज गर्यो। अनि सबै मानिसहरूले परमेश्वरलाई आराधना गरे। अनि सबै मानिसहरूले जब चाहिँ त्यहाँनिर आराधना गरे, अनि त्यो समयमा मोआबी सेनाहरू फेरि जोइन गर्नुहुन्छ। मोआबी सेनाहरू फेरि के भयो, अनि आफै आफैमा लड्यो। उनीहरूलाई आक्रमण गर्न आएको खास भने नि, तर उनीहरूले चाहिँ यहोशापातलाई र उनीहरूको मानिसहरूलाई चाहिँ उनीहरूले आक्रमण गर्न चाहिँ सकेनन्, किनभने उनीहरू आफै अल्मलियो, परमेश्वरले अल्मल्याइदिए। त्यो एक आपसमा उनीहरू लडाइँ गरे, उनीहरू आफै के भयो, स्वतन्त्र भएर गयो र इजरायलीहरू के भयो, त्यहाँनिर विजय भयो। तर किन कसरी भयो भन्दाखेरिमा उनीहरूले यो समयमा चाहिँ उनीहरूको भरोसा परमेश्वरमा थियो, उनीहरूको आशा परमेश्वरमा थियो, अनि उनीहरूले परमेश्वरसँग प्रार्थना गरे, उनीहरू चाहिँ निराश भएनन् अनि परमेश्वरको नजिकमा गए र परमेश्वरले चाहिँ उनीहरूलाई विजय तुल्याउनु भयो। उनीहरू लडाइँ लड्नै परेन, केवल उनीहरूले के मात्रै गरे, परमेश्वरमा आशा भरोसा गर्दै उनीहरूले प्रार्थना मात्रै गरे र उनीहरूले चाहिँ विजय प्राप्त भए। विशेष गरेर यो समयमा संसारभरिका सबै मानिसहरू अनि यो समयमा चाहिँ के छ, निराश अवस्थामा चाहिँ छ। अनि यो समयमा चाहिँ एउटा विपद, आपद विपद, एउटा रोग अनि यहाँनिर चाहिँ फैलिएको छ, जुन चाहिँ कोरोना भाइरस। अनि गएको वर्षमा पनि धेरै मानिसहरू चाहिँ लाई निराशा बनाए, धेरै मानिसहरू चाहिँ निराश भए। यो समयमा धेरै मानिसहरू यो रोगबाट चाहिँ जोगिन सकेन र अहिले पनि यो वर्षमा, यो समयमा पनि फेरि कोरोना भाइरस हामीहरूको बिचमा आएको छ र धेरै मानिसहरू चाहिँ निराश छन्। चर्चहरू खोल्न पाएको छैन, चर्चमा सङ्गति गर्ने मौका चाहिँ हामीले मिलेको छैन। र यो समयमा चाहिँ हामीले के चाहिँ गर्नु त नि भन्दाखेरिमा कतिचोटि चाहिँ अतै चर्चमा सङ्गति हुँदैन के अरे, अब के गर्ने त नि भनेर हामी शनिबार पनि सङ्गति नगर्ने अनि हामी प्रार्थना नगर्ने आफ्नै प्रकारले हिँडिरहेका छौँ। तर त्यो चाहिँ हाम्रो लागि एकदमै खतरापूर्ण कुरा हो, किनभने यो समय भनेको इस्राएलीहरूले त्यति बेला गरेको प्रार्थना जस्तै हामी प्रभुको नजिकमा चाहिँ हामी जाने समय हो। त्यस कारणले गर्दा हामी यो समयमा चाहिँ प्रभुको नजिकमा जानुपर्छ। हामीले सङ्गति छोड्नु हुँदैन अनि हामीले प्रार्थना चाहिँ गर्न चाहिँ हामीले छोड्नु हुँदैन। यो चाहिँ हाम्रो लागि एकदमै प्रार्थना गर्ने समय हो, एकदमै हामीले चाहिँ सङ्गति गर्ने समय हो। अनि जब हामी एकदमै सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ, अनि परमेश्वरले अनि जसरी चाहिँ इस्राएलीहरूलाई दिएको सुरक्षा जस्तै परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुनेछ र परमेश्वरले चाहिँ हामीलाई यो विपदको घडीबाट चाहिँ परमेश्वरले के गर्नुहुन्छ, जोगाउनुहुनेछ। र हामी यो समयमा भजन सङ्ग्रह 91 मा हामी हेर्नेछौँ 1 पदमा, जो परमप्रभुको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्छु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुदीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमीहरूले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातिको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुदीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टको प्रतिफल देख्नेछौ। जो चाहिँ परमेश्वरको शरणमा पर्दछ, सर्वशक्तिमान परमेश्वरको छत्र छायामा रहन्छ र उहाँको शरण स्थानमा जाँदछन्, अनि त्यो मानिसलाई चाहिँ परमेश्वरले के गर्नुहुनेछ? सिकारीको पासोबाट र घातक रुदीबाट चाहिँ बचाउनुहुनेछ है। अहिले हामीले हेऱ्यौँ भने यो रुदी जस्तै एउटा रोग एकदमै फैलिरहेको छ संसारभरि, अनि तपाईँहरू मेरो नजिकहरूमा पनि आइरहेको छ। र यो समयमा चाहिँ हाम्रो काम चाहिँ के त भन्दाखेरिमा परमेश्वरको शरण स्थानमा जाने र उहाँको छत्र छायामुनि तपाईँ म रहने। अनि परमप्रभु परमेश्वरको प्रतिज्ञा चाहिँ यही छ कि उहाँले चाहिँ हामीलाई त्यो घातक रुदीबाट के गर्नुहुनेछ? बचाउनुहुनेछ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा। अनि पखेटाहरूले चाहिँ छोप्नुहुनेछ। जसरी एउटा माउले खुट्टाको आफ्नो चल्लालाई चाहिँ जसरी आफ्नो पखेटाले छोपेर सुरक्षासँग राख्नुहुन्छ, त्यसरी नै परमेश्वरले तपाईँहरू मलाई सुरक्षा गर्नुहुन्छ ताकि यो रुदीले हामीलाई चाहिँ छुन नसकोस्, होइन? यो बाटो चाहिँ परमेश्वरले बचाउनुको लागि तपाईँहरू मलाई चाहिँ के गर्नुहुनेछ? सुरक्षा गर्नुहुनेछ। र रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैन। हामी ती कुराहरूदेखि डराउनु पर्ने छैन, किनभने जब हामी परमेश्वरको शरण स्थानमा जान्छौँ, जब हामी परमेश्वरको छत्र छायामा हामी बस्दछौँ, यी सबै कुराबाट परमेश्वरले चाहिँ तपाईँलाई मलाई के गर्नुहुनेछ? संरक्षण गर्नुहुनेछ, जोगाउनुहुनेछ, सुरक्षा गर्नुहुनेछ। अनि यो चाहिँ परमेश्वरको प्रतिज्ञा।